आजको यस सम्वर्धना कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका कार्यक्रमका अध्यक्ष माननीय अध्यक्ष लगायत जसको नेतृत्वमा आज यो सबै सम्पन्न भयो, हाम्रो हिल टिएमसीका प्रमुख आदरणीय दिदी शान्ता छेत्री लगायत आज यहाँ जति पनि टिएमसी पार्टीका हामी सबै नै सिपाही हौँ, जो पनि आज आउनुभएको छ सबैलाई म एकमुष्टमा मेरो अभिवादन जनाउँदै कुरा सुरु गर्न अघि म यहाँ बस्दा बस्दै एउटा लेखक मान्छे, म यहाँ बस्दा बस्दै मेरो छातीमा 1000 पन्नाको किताब लेखियो होला। त्यो 1000 पन्ना म यहाँ बोलेर सक्दिनँ, मैले यहाँबाट 10-15 पन्ना मात्रै बोल्नुपर्ने हुन्छ। अब त्यो 1000 पन्नाभित्रबाट कुन चाहिँ 10-15 पन्ना निकालौँ भन्ने गम्नुपर्ने स्थिति छ मैले। र अचम्म लाग्यो होला, राजनीतिमा नेताहरूले खदा लाएपछि पछाडिबाट तानिदिने मान्छे हुन्छ, छैन भने यसो खोल्दै राख्दै लाउँछन्। मैले एउटा पनि खदा अहिलेसम्म यहाँ राखिनँ। राख्न अगाडि म यो खदा सम्बन्धमा केही भनेर मेरो कुरा सुरु गर्न चाहन्छु। तपाईँहरूले मलाई राजनीतिमा अर्को पार्टीमा पनि देख्नुभयो, यो पार्टीमा पनि। त्यो पार्टीमा मेरो काम गर्ने तरिका, मैले बोलेको कुराहरूलाई त्यो वचनलाई राख्ने तरिकाहरूसँग तपाईँ अवगत हुनुहुन्छ र नै त्यो मायाले नै तपाईँहरूले मलाई यहाँ स्वागत गर्नुभयो, होइन? त्यो पार्टीमा म ठिक थिइनँ भने म यो पार्टीमा आउँदा पनि तपाईँहरू भेला हुनुहुन्थेन। त यो खदा जुन तपाईँहरूलाई लाउनु भयो, म यो खदा यहाँ राख्नु अघि यो सबै खदा म घरमा लान्छु। आजको दिनको यो खदा चाहिँ सबै म घरमा लान्छु। र यो खदा, एउटा खदाको ओजन म बारम्बार भन्ने गर्छु, 15-20 ग्राम होला, कोही 5 ग्राम होला है। तर यो खदामा तपाईँहरूले म माथि जुन विश्वास बोकाउनु भएको छ, त्यो विश्वास चाहिँ धेरै गह्रौँ छ र त्यो गह्रौँ भारी एकछिन चाहिँ म बोकिरहनु मन लागेरै मैले यहाँ राखेँ। किन तपाईँहरूले ठुलो विश्वास गरेर आज मलाई यहाँनिर हेर्दै हुनुहुन्छ, त्यो मलाई थाहा छ। अब यस्तै हो, सबै कुरा एकैचोटि मिलेको पनि हुँदैन, घाचाघुचुक हुन्छ, होइन? कार्यक्रम गर्दा केही छुट्छ, केही अहिले पनि केही छुट्दै गरेको हुनसक्छ, बोल्दै गरेको कुराहरूमा त्यो उहिले उहिले हामी सानोमा, अब अहिले पो गाडी प्रशस्त पाउँछ, उहिले त दुई चारवटा बस मात्रै कुद्थ्यो, खादिएर जानु पर्थ्यो, आँट्दैन थियो, दैलो थुन्दा टेक्ने ठाउँ हुँदैन थियो बसमा।
मैले छुटेको।
अनि हामी भन्थ्यौँ क्या, कुद्नु थालेपछि गाडी हल्लिएपछि मिलिहाल्छ भन्थ्यौँ। यो पनि अब कुद्नु थाल्छ, कुद्छ नि यो बस, गाडी हल्लिएपछि मिल्दै जान्छ, होइन? मिल्दै जान्छ। मलाई अझै एउटा अब म यो राखेँ है, म सबै घरमा लान्छु।
यो भन्नुभन्दा अघि अलिक उहाँले बोल्नुभन्दा अघि अब एकदमै हार्दिक स्वागत अनि कङ्ग्रेचुलेसन जनाउन चाहन्छु।
र म कन्टिन्यू गरेँ है। र दिदी, यो तपाईँले भुल्नु भएको होइन, म बिजेपीमा पहिला हामी कलकत्तामा एमएलए हस्पिटलमा भेट्यौँ थियौँ, हामी मिठो बात मार्थ्यौँ। त्यति बेला पनि म भन्थेँ, दिदी पार्टी त पार्टीकै ठाउँमा हुन्छ, हामीले हाम्रो क्षेत्रलाई राम्रो के गर्न सक्छौँ त्यसमाथि चिन्ता गरौँ, होइन दिदी?
हो।
म आज पनि त्यही नै भन्छु, मैले राम्रो गर्न चाहेको हो पहाड, तर हाम्रो यहाँको राजनीतिक चरित्र धेरै बिग्रिएर गएको छ पहाड। यो कहाँबाट बनाउनु पर्ने है, जस्तो अहिले मैले बोल्न थाल्दा पनि कहाँबाट बोल्न थाल्ने, किनभने जता हेऱ्यो त्यतै उध्रिएको छ, च्यातिएको छ, कुन ठाउँदेखि सिउन थाल्ने भन्ने कुराहरू छ। र मलाई थाहा छ तपाईँहरूभित्र धेरै प्रश्न छ, पहाडमा हाम्रो टिएमसीको अवस्थान कस्तो हुन्छ अघिल्लो दिनहरूमा।
हामी कसरी खेल्न सक्छौँ, यहाँ ठुलो फाँट कसरी पाउन सक्छौँ भन्ने मनभित्र धेरै प्रश्नहरू छ। दिदीले प्रयास गरिरहनु भएको छ। तपाईँहरू अब कतिजना त दिदीभन्दा पहिलादेखि टिएमसीमा काम गर्दै आउनुभएका पनि हुनुहुन्छ। त्यो कस्तो सङ्घर्षको दिनहरू थियो एक समय। अहिले पनि एउटा राजनीति चाहिँ के छ यो पहाडमा भन्दाखेरि चाहिँ, अब जस्तो यहाँ आउँदा आज बजगाई टिएमसीमा आयो भन्ने कुरा छ नि त होइन, के बजगाई मात्रै टिएमसीमा आएको हो र? बजगाईसँग बजगाईभित्र भएको विचार पनि त टिएमसीमा आएको हो। अनि बजगाई टिएमसीमा आएको हो र टिएमसीभित्र भएको विचारभित्र पनि बजगाई आएको हो। यो त विचारको मेल न हो। अनि मैले किन अर्को पार्टी छोडेँ त? त्यहाँभित्रको विचारमा या त म अटाउन सकिनँ या उनीहरूको विचारले मलाई बुझ्न सकेन। त्यो दुईमा एक त हो, लडाइँ त अरू केही पनि छैन नि त यहाँ। अब यो त्यसले गर्दाखेरि यहाँ अहिले म जुन कुरा तपाईँहरूको अगाडि राख्छु, एउटा मनोवैज्ञानिक पक्ष, एउटा विचारको पक्ष। राजनीति भनेको जिन्दाबाद मुर्दाबाद मात्रै होइन नि त, राजनीति भनेको जिम्मेदारी पनि हो। आज बडा दुःख लाग्छ, म त्यो समयको दार्जिलिङलाई सम्झिन्छु। मैले अहिले यो बिल्डिङमा चढ्दै गर्दा मलाई धेरै पुरानो झझल्कोहरू आयो। म एउटा साधारण परिवारको मान्छे, राम्रो ठुलो स्कुलहरू म पढ्न सकिनँ। मैले त्यति बेला दार्जिलिङमा 70को दशकमा गभर्मेन्ट हाई स्कुल पढेँ। त्यति बेला कमल कुमार शर्मा हेडमास्टर हुनुहुन्थ्यो है। हामी काशीनाथ सर भनेपछि सबै डराउने, कडा हुनुहुन्थ्यो उहाँ, ज्ञान सर, विष्णु सर। यो बाटो म हिँडेर जान्थेँ, यो बिल्डिङदेखि यो बाटोमा हिँडेर, यो तलको यो कोइला बेच्ने ठाउँ थियो होइन। त्यति बेलाको दार्जिलिङ कस्तो थियो र आजको राजनीतिक परिवेशमा हामीले गर्नुपर्ने के हो, म त्यो अलिकति तुलनात्मक रूपमा हेर्न मात्रै चाहन्छु तपाईँहरूको अगाडि। इलेक्ट्रिसिटी बोर्डमा इम्प्लोइ हुनुहुन्थ्यो, लेबोङ पावर हाउसमा बस्थेँ म। लेबोङबाट हिँडेर चौरस्ता, चौरस्ताबाट हिँडेर यो तलको बाटो तल गभर्मेन्ट हाई स्कुल, हामी हिँडेर आउने हिँडेर जाने गरेर। मभन्दा लामो हिँड्ने एकजना दबाई पानीको साथी पनि थियो, दबाई पानीबाट पनि हिँडेर आउँथ्यो त्यो बेला। त्यति बेला दसैँ तिहारको बेलामा अब हाम्रो एउटा चलन छ नि, तामाको गाग्रीहरू काँसको थालहरू टिलिक्क टल्काएर घरमा राख्ने तिहारमा होइन। तिहारमा आमाहरूले गाग्री टल्काउनुहुन्थ्यो र बाहिर यसो सुकाउनु राख्नुहुन्थ्यो र कोही बेला काम गर्दा गर्दै भुसुक्कै बिर्सेर त्यो तामाको भाँडाहरू काँसको भाँडाहरू बाहिरै हुन्थ्यो रातभरि। बिहान उठेर हेर्दा त्यो ती हुन्थ्यो। दार्जिलिङमा एउटा सियो पनि हराउँथेन, त्यो सत्यता थियो दार्जिलिङमा। तर यो राजनीतिक धेरैवटा उतार चढावले आज दार्जिलिङमा त्यो सत्यता छ? हामी आफैलाई सोधौँ न, छैन नि। आज सियो पनि हराउने स्थिति छ। क्राइम रेट जिरो थियो दार्जिलिङमा, अपराधको रेट जिरो थियो। 80मा होला सायद, 1980को घटना हुनुपर्छ, मैले ठिकसँग भुलेको छुइनँ भने। जेलबाट भागेर एकजना मान्छेलाई गोली लागेर पछाडि पुलिसको गोलीले मर्यो, रवि। अपराध रेट शून्य भएको ठाउँमा एकजना मर्दा उसको मृत्युको खबर चाहिँ 6 महिनासम्म टक अफ the town थियो। के हामीसँग चर्चा गर्ने अरू विषय नै त्यति शान्ति थियो दार्जिलिङ। आज त्यो शान्ति हामीले अनुभव गर्न सक्छौँ? आज हामी त्यसरी शान्तिको निन्द्रा सुत्न सक्छौँ? त्यो समयमा हेर्नुहोस्, यो दार्जिलिङमा अन्य देशका राजाका छोराहरू राजकुमारहरू पढ्न आउँथे, धेरै ठुल्ठुला ब्युरोक्रेटका छोराछोरीहरू पढ्थे, देश विदेशबाट आउँथे। यो एउटा एडुकेसनको हब थियो। आज हामी हाम्रो नानीहरू चाहिँ सिलगढी पढाउन लाँदैछौँ। हामी कहाँ पुग्यौँ? केले गर्दा हामी यति पछि गयौँ? केवल अनि केवल हाम्रो अशुद्ध राजनीतिक चेतले गर्दा।
यदि हाम्रो राजनीतिक चेतना शुद्ध थियो भने दार्जिलिङले आज भारतमै एउटा उदाहरण भएर बसेको हुन्थ्यो। त्यो गरिमालाई हामीले गुमायौँ केवल अनि केवल हाम्रो राजनीतिक स्वार्थले गर्दा। अघि एकजना भाइले, पूर्ववक्ता भाइले बोल्दै गर्दाखेरि हामीलाई झोले भन्छ भन्दै हुनुहुन्थ्यो क्या। होइन, दुःखमा तपाईँहरू कम मात्रामा भए पनि अडिएर बस्नुभयो, निधारमा अक्षता अडिए जस्तो। तर चुनाव आउँदै पछि झोला बोकेर बाहिरबाट अर्को राज्यबाट जनप्रतिनिधिहरू ल्याउनेहरू पो झोले हो। मैले चुनाव त 2024 को चुनाव जित्छु भनेर लडेको होइन। एउटा इन्डिपेन्डेन्टले के को चुनाव जित्छ? जित्दैन नि त। प्रतीकात्मक रूपमा त्यो व्यवस्थाको विरोध पो गरेको हो त मैले, त्यो सिस्टमको विरोध गरेको। आज दिल्लीको पार्टीहरूले दार्जिलिङलाई माया गर्छु भन्छ। तिमीले दार्जिलिङलाई माया गर्छौ भने दार्जिलिङभित्र पनि जनप्रतिनिधि हुन सक्ने योग्य उम्मेद्वारहरू लक्षेप्रै छ, त्यो देख्दैनौ तिमीले र तिम्रो एजेन्ट पठाउँछौ यहाँ, हो कि होइन? उनीहरूले हामीलाई माया गरेका छैनन्, हामीलाई प्रयोग गरेका छन्। र 2021 को चुनावमा प्रयोग गरे उनीहरूले, भारतीय जनता पार्टीले हामीमाथि प्रयोग गर्यो। प्रयोग के गर्यो? यसो हेऱ्यो, टिएमसी पार्टीले त राज्यभरिको जुन चाहिँ एजेन्डा छ त्यो माथि चुनाव लड्दैछ। उत्तर बङ्गालमा चाहिँ अब हामीले यहाँको रिजनल एजेन्डा पक्ड्यौँ भने चाहिँ यिनीहरूले हामीलाई भोट हाल्छ। ढाँट्नु त हो, जुम्ला, अब गृहमन्त्रीले त जुम्ला भनिसकेपछि ढाँट्ने त हो, ढाँटौँ। अनि के गरे अब हामीले त्यति बेला बुझ्नु, मैले पनि बुझ्न सकिनँ। कोचबिहारमा अनन्त महाराज हुनुहुन्छ, उहाँलाई अब कामतापुरीको नेता हो नि त राजवंशी, उसलाई चाहिँ हामीले हातमा राख्यौँ भने राजवंशीहरू हाम्रो भइहाल्छ, तिमीहरूलाई ग्रेटर कुचबिहार दिन्छु भन्यो, ठ्याक्क हातमा राखे। एउटा कामतापुरी अनुहार पाइहाल्यो उनीहरूले उत्तर बङ्गालमा। एथनिक पोलिटिक्सको कुरा है। डुवर्समा आदिवासी समुदाय होइन, एउटा अलिक घगडान नेता पक्ड्यो भनेदेखि त आदिवासी पनि हातमा हुन्छ। लु तिमीलाई टिकट पनि दिने, एमपी पनि बनाउने, उहाँ लगेर मन्त्री पनि बनाउँछु भनेर ठ्याक्क जोन बार्लाज्यूलाई पक्डे। ए हामीलाई त दिने रहेछ, रिजनल इस्युको कुरा हो, एथनिक इस्यु, आदिवासी पनि हातमा लिइहाल्यो। अनि अहिले धेरै ठुलो कुरा गर्छन्, अहिले मलाई फेसबुकमा गाली गर्नेहरू पनि छन् थुप्रै कि, तर 17मा सास फेर्न बिर्सेर भाग्नेहरू हुन् अहिले मलाई गाली गर्नेहरू। उनीहरूको घाँटीमा जुन आवाज छ 2017मा मैले दिएको आवाज हो त्यो, पैँचो आवाज लिएर चाहिँ मलाई गाली गर्दैछन् आज। त्यति बेला म एक्लै यो मैदानमा उत्रेँ होइन, किनभने मलाई बीजेपीले आएर विश्वास दिलायो। त्यति बेला गोर्खा अनुहार दिल्लीमा लुकिसकेको थियो, गोर्खा अनुहार चाहिएको थियो, मेरो अनुहार प्रयोग गरे बीजेपीले, हो कि होइन लु भन्नुहोस्। अनि म यहाँ आएँ होमिएँ, मलाई घरमै आएर यो पनि दिन्छु त्यो पनि मेरो लागि होइन के भनेको, मेरो घरमा आएर कैलाश विजयवर्गीय, तपाईँहरू अब अलग राज्य माग्नुहुन्छ, तपाईँ जस्तो मान्छे हाम्रो पार्टीमा आएन भने कसको हातमा दिने सम्भव हो भनेको। हेर्नुहोस् त, झुटको पनि एउटा सीमा हुन्छ। पत्याएँ मैले, त्यत्रो ठुलो नेता आएको होइन, त्यो विश्वासले उनीहरूले गोर्खा अनुहार मेरो हाले 19मा हाले होइन, अनि 19को चुनाव लड्यो, जित्यो, उताबाट डुवर्सबाट पनि जित्यो। अब जितेपछि 21 आयो, 21मा मलाई चुनाव लड भन्यो, अब तपाईँ चुनाव लड्नुपर्छ। मैले भने के विधानसभा म लड्दिनँ भने, म आज सत्य कुरा बोल्दैछु है, म विधानसभा लड्दिनँ। किन? अरे म त गोर्खा जातिको आवाज भएर बोल्दैछु, म विधानसभामा लडेँ भने त म त एउटा विधानसभाभित्र सीमित हुन्छ मेरो आवाज। अहिले त म कुमारग्रामदेखि लिएर दार्जिलिङसम्मको मान्छेसँग सम्पर्क गर्दैछु, त्यति बेला त एउटा विधानसभाभित्र म सीमित हुन्छु।
म लड्दिनँ भने। त्यसो भने बङ्गाल विधानसभामा यो कुरा कसले पुर्याउने, त्यहाँ पनि त पुग्नु जरुरी छ। ए होइन, दिने नै पो रहेछ यिनीहरूले भनेर ल लड्छु भने लडेँ, जितेँ पनि। तर मलाई विधायक बनाउनु, गोर्खाका आवाजलाई दबाउनुको लागि उनीहरूले सुनको पिञ्जरामा हालेको थियो मलाई, त्यो मलाई पछि थाहा भयो। जोन बार्लालाई मन्त्री बनाउनु आदिवासी आवाज दबाउनुको लागि उसलाई सुनको पिञ्जरामा हालेको थियो, त्यो पनि उसलाई पछि थाहा भयो। अनि पछि अनन्त महाराजलाई राज्यसभामा लग्यो, कामतापुरीको आवाजलाई दबाउनुको लागि उसलाई पनि राज्यसभामा लग्यो। त्यसरी उनीहरूले उत्तर बङ्गालमा एथनिक कम्युनिटीलाई विश्वासमा लिएर अधिक मत ल्याए। तर आज म एकजना मात्रै बौलाएको होइन टिएमसी आउनु, म बौलाएर आएको होइन, म धेरै विचार गरेर आएको। अनि म एकजना मात्रै आइनँ। त्यति बेलाको भारतीय जनता पार्टीको तीनवटा एथनिक अनुहार, जोन बार्ला पनि आज टिएमसीमा छ, बि पि बजगाई पनि आज टिएमसीमै छ, अनि अनन्त महाराज पनि राज्यसभाको एमपी चाहिँ भाजपाको भए पनि विचार चाहिँ हामीसँगै दिदीसँगै छ, होइन? यहाँबाट बुझ्नुपर्छ यी तिनैजना एथनिक अनुहार भएका नेताहरूले चाहिँ बुझ्यो हामीलाई भारतीय जनता पार्टीले ढाँट्यो, हामीलाई प्रयोग गर्यो, बुझ्यो। अब पछि म विधायक भइसकेर 3-4 महिना पछाडि जब मैले जेपी नड्डाज्यूलाई चिठी लेखेँ, यो दिन्छु भनेको यो चाहिँ कहिले दिने, पिपिएस चाहिँ कहिले हुन्छ, तपाईँले हेर्नु फेसबुकको चिठी पनि मैले जे पनि गरेको छु सबै हालेको छु, लुकाएको केही पनि छुइनँ नि त। मेरो सांसदले राति 10:30 बजी त्यो रोडमा त्यो के अरे गल्लीमा झगडा पर्ने स्टाइलले थर्ड ग्रेडमा फोन गरेर मसँग झगडा गर्यो। थर्ड ग्रेडमा झऱ्यो सांसद, तिमी किन चिठी लेख्यौ भने। राति 10:30 बजी म त सुतिसकेँ। हेर्नुहोस्, अनि राति फोन सुन्दाखेरि लाउड स्पिकर गर्नु पर्दैन, छेउमा सँगैमा भएकोले पनि सुन्छ, मेरो वाइफ सँगै छ, उसले पनि सुन्यो। त्यही दिन चोट लाग्यो, चोट त्यहाँ लाग्यो। अब वास्तवमा मलाई त प्रयोग गरिएको रहेछ भन्ने त मैले त्यही दिनै बुझेँ नि। बुझे पछाडि मैले अरे दिन्छु भन्ने कुरा किन नमाग्नु, दिन्छु भन्नेले त मलाई लगेको भनेर म मागेको। मैले विधानसभामा पनि बोलेको हो, मैले जति बोलेँ त्यति त आजसम्म कसैले बोलेको छैन। अनि लेखेर राख्नुहोस्, भोलि जाने कुनै विधायकले पनि यति बोल्दैन। तर मलाई दबाउने प्रयासहरू भयो, मलाई धम्की दिने प्रयासहरू, प्रयास त के धम्की नै दिइयो, तर मैले त्यही दिएँ। अनि मैले खरसाङका जनतालाई धोका पनि दिइनँ है। विधानसभामा सदन चलुन्जेलसम्म मैले पार्टी स्विच गरिनँ। उनीहरूले मलाई जुन सिम्बलमा दिएको थियो त्यही सिम्बलमा बसेरै सदनको दिनहरू सकियो। अहिले त म फकत विधायक मात्रै हो, अब सदन चल्दैन नि त, सदन सकियो नि त। मैले मेरो जनताको कुराहरू त्यहाँ राख्नुपर्ने जिम्मेवारीको दिन सकियो नि त। अब आएर म टिएमसीमा आउँदा मैले त जनतालाई धोका दिएको छुइनँ, होइन? म धोका पाउने मान्छेले धोका दिँदैन है। त्यो धोका कस्तो हुन्छ पाउनेलाई थाहा हुन्छ, त्यो मैले बोध गरेको छु नि त, धोका कस्तो हुन्छ भन्ने कुरा है। र अन्त अहिले म आउँदै गर्दा बाटोमा दुई तिनवटा पोस्टर देखेँ मैले, ठुल्ठुलो, सायद त्यो चुनावी पोस्टर नै हो, अब चुनाव घोषणा नभइकन राखिएको, मोदीको ठुल्ठुलो फोटो भएको सिपाही धुरामा देखेँ पहिला चाहिँ मैले, सिपाही धुरा आइपुग्ने बेलामा। त्यहाँदेखि अलिक अगाडि दुइटै ठुल्ठुलो पोस्टर चाहिँ बङ्गलामा थियो, होइन? अनि भारतलाई एउटा उन्नत भारत, विकसित भारत बनाउनु चाहिँ विकसित बङ्गाल, विकसित बङ्गाल, विकसित भारत भनेर लेखेको। ठिकै कुरा हो, राज्य विकसित नभई देश विकसित हुँदैन। तर राज्य विकसित कसरी हुन्छ? गरिबको पेटमा पटुका कसेर 100 डेज बन्द गरेर, गरिबको पेटमा पटुका कस्नु भनेको हो, उसको अधिकार खोज्नु भनेको हो, बजारमा पैसाको रोटेसन नहुनु भनेको हो नि त। इकोनोमिक रोटेसन भएन भने देश बन्छ? बन्दैन नि त। मान्छेले यसलाई यसरी बुझ्नुहोस् है, तपाईँको गोजीमा 1 रुपियाँको नोट छ, कुरा बुझौँ ल, तपाईँको गोजीमा 1 रुपियाँको नोट छ, तपाईँले 1 रुपियाँको नोट च्यात्यो, अनि छेउको साथीले भन्यो ला पैसा किन च्यातेको, मेरो पैसा त 1 रुपियाँ त हो च्यात्ने। तपाईँको लागि फगत त्यो 1 रुपियाँ हुनसक्छ, तर यो देशको इकोनोमीको लागि त्यो 1 रुपियाँ 1 लाखभन्दा अधिक हो। किनभने त्यो 1 रुपियाँले 1 लाख पटकसम्म एक एक रुपियाँको सामान किनेको हुन्छ, 1 लाखको सामान किनेको हुन्छ त्यो 1 रुपियाँ न्यूनतम। 1 रुपियाँ च्यात्नु भनेको त लाख रुपियाँभन्दा बेसी च्यात्नु हो नि त। अनि गरिबको गोजीमा जाँदै गरेको पैसा रोकेर तिमीले कति अरबको रोटेसनलाई बन्द गरेको छौ, देश कसरी विकसित हुन्छ? कति खरबको इकोनोमीलाई तिमीले रोकेको छौ, बन्द गरेको छौ, होइन? केवल खातामा जिडिपी देखाएर मात्रै चाहिँ देश विकसित हुँदैन। जिडिपी भन्ने कुरा नि, म अलिकति टेक्निकल कुराहरू पनि गर्दैछु है। जिडिपी भन्ने कुरा त मान्छेले जिडिपी बढेको देखाउँछ नि, देश इकोनोमिक ग्रोथ भयो। यो चाहिँ चारवाक इकोनोमी भन्छ। चारवाक इकोनोमीमा यसरी हेरिन्छ। वास्तवमा कहीँ पहिरो गयो भने पनि जिडिपी बढ्छ, कहीँ बिल्डिङ ढल्यो भने पनि जिडिपी बढ्छ। किन? जिडिपी भनेको पैसाको रोटेसन हो नि त, है। अब त्यो ढल्ने बित्तिकै त्यसलाई त्यो मलुवा हटाउनु पर्यो, त्यहाँ नयाँ कन्स्ट्रक्सन गर्नु पर्यो, जेसिबी कुद्नु पर्यो, तेल हाल्नु पर्यो, श्रमिक लाउनु पर्यो। त्यो रोटेसनले जिडिपी बढ्यो कि बढेन? भुइँचालो आउँदा पनि जिडिपी बढ्छ, बाढी आउँदा पनि जिडिपी बढ्छ। जिडिपी देखाएर देश हाँस्दैन। देश चाहिँ यहाँको जुन चाहिँ मानिसहरूको पर क्यापिटा जुन लोन छ नि, त्यो लोन घटाएर मात्रै हाँस्छ। मान्छे शान्तिले हाँस्न सक्यो भने मात्रै देश हाँस्छ। हेर्नुहोस् है, त्यसले गर्दा केन्द्रीय योजनाहरू जम्मै बन्द गरेको छ, जम्मै। म हिजो अस्तिसम्म त त्यो बन्द गर्ने पार्टीमा थिएँ, मलाई त थाहा छ नि त, होइन? सबै केन्द्रीय योजनाहरू बन्द गरेको छ। अन्त कसरी विकसित बङ्गाल विकसित भारतको नारा उनीहरूले लाउँछ पोस्टरमा? सक्दैन नि त, होइन? अब यसरी हामीले हेर्दै गयौँ भने हेर्नुहोस्, कहाँदेखि म भन्दैछु त, कहाँदेखि थाल्नु, कुन कुरा बुझाउनु कुन कुरा नबुझाउनु भन्ने स्थितिमा हामी अहिले छौँ। यो छोटो समयमा यत्रो कुरा बुझाउन नसकौँला, तर पनि म तपाईँलाई भन्ने प्रयास गर्छु। अहिले यो एसआइआर, अहिले मलाई बडा दुःख लाग्छ, माया पनि लाग्छ, भित्रबाट माया लाग्छ। कतिजनाले फेसबुकमा यस्तो कमेन्टहरू गर्छ मलाई नराम्रो भनेर कि म त्यो मुनि चाहिँ केयरको साइन हालिदिन्छु क्या, रिसाउँदिनँ। याद गर्नुहोस् है तपाईँहरूले, मलाई गाली गर्नेको मुनि ट्याक्क केयर क्लिक गर्छु, किनभने ऊ केयर गर्न लायकको, बिचरा भन्ने लायकको हो। अहिले मलाई भन्छ, ए अहिले पार्टी चेन्ज गरेर पो तिमीले गलत कुरा देखेको, हिजो चाहिँ किन नभनेको भन्छ। एसआइआर लागू हुनुभन्दा 3-4 महिना अगाडिदेखि भन्दैछु, एसआइआरले हामीलाई उठीबास लाउँछ भनेर। मेरो सोसियल एकाउन्ट खोलेर हेऱ्यो भने भेटिहाल्छ कि अहिले मात्रै भनेको मैले, होइन? अब अहिले फर्म 6 भर्नु उनीहरूले हल्ला गर्दैछन्, फर्म पनि बटुल्दै होलान् उनीहरूले। हिजो अस्ति सुप्रिम कोर्टले के भन्यो, इलेक्सन कमिसनले कुनै निर्देश जारी नगर्नु भनेको भने नि। अब त्यसको लागि ट्रिब्युनल राख्छ भनेको भनेन। ट्रिब्युनल भनेको शब्द सुनेको शब्द होइन, आसाममा ट्रिब्युनल भनेको त यो त एसआइआरको नाममा त एनआरसी नै चल्दै रहेछ त। अनि यो कुरा त हामी भन्दै आएको हो त, हो कि लु भन्नुहोस् है। लु जसको डिलिट भयो, डिलिटेड भनेर आयो, ल डिलिटेड त त्यति बेला बिएलओहरू थियो, इआरओहरू थियो, टेक्निकल केही थियो होला, भोलि अगाडि गएर कोर्टमा गएर या फर्म 6मा के के गर्दा हुन्छ। तर जसको अब यो विचाराधीनमा आयो अनि जसको नाम काटिन्छ भोलि, अब विचाराधीनमा रहेको नाम काटियो भनेदेखि चाहिँ त्यो चाहिँ इलेक्सन कमिसनले काटेको होइन, त्यो चाहिँ जुडिसियरीले काटेको हो। कुरा बुझ्नुहोस् है।
अनि जुडिसियरीले काटिसकेपछि तपाईँले फर्म 6 भर्दा हुन्छ कि तपाईँ ट्राइब्युनलमा केस धाउनुपर्छ? अन्त ट्राइब्युनलमा कुन कागज बोकेर धाउने? त्यही कागज जुन कागज हिजो बुझाउँदा तपाईँलाई विचाराधीनमा राख्यो। अनि भाजपाको लागि पहाडमा गोर्खाले खाता खोलिदिएको हो, त्यो खाता खोलेको उपहार चाहिँ यही दिएको हो त। कहाँ गए? एकजना गोर्खाको नाम छुट्दैन भन्ने नेताहरू आज कुन दुलामा लुकेका छन्? म नाम लिँदिनँ त्यस्तो नेताको यहाँ। मलाई आजकल उसले ढाँट्दा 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 ढाँटेको सुनेर उसको नाम लिँदा पनि कतै म मेरो मुखै पो अपवित्र हुन्छ कि भन्ने भइसक्यो, होइन? उसको नाम लिनु पर्यो भने घरमा गएर आफैलाई तितेपाती छर्किनु पर्ने स्थिति आइसक्यो, त्यति बेसी ढाँटिसक्यो। हेर्नुहोस्, अन्त अहिले पनि ढाँट्नु छोडेको छैन। अब सुप्रिम कोर्टले जजमेन्ट दिएर, भर्डिक्ट दिएर, सुप्रिम कोर्टले एउटा अर्डर पास गरेर पनि त्यो माथि पनि ढाँट्नु त त्यो त राजनीतिमा योभन्दा घिनलाग्दो अर्को झुट केही पनि हुँदैन। अनि यो तमाम कुराहरू छ हेर्नुहोस्। अब एसआरलाई मैले जति भन्नु थियो, अब अहिले यो त मैले सर्टमा मात्रै भनेको तपाईँहरूलाई, यसको भित्र पसेर व्याख्या गर्नु हो भने अझै खतरनाक कुराहरू छ, होइन? पछि हामी भेट्दै जान्छौँ, गर्दै जान्छौँ। म बोल्दा बोल्दै मेरो कुरा राख्नु अगाडि एउटा अनुरोध भरे म बिर्सिनु सक्छु, त्यो चाहिँ के भने म पनि एउटा सामान्य मान्छे मात्रै हो। कथा लेख्ने, कविता लेख्ने, चित्र पनि कोर्छु, कोही बेला गीत पनि गाउँछु, सामान्य मान्छे हो, भित्र रहरहरू, पीडाहरू, दुःखहरू सबै भएको मान्छे, होइन? त आज त म यहाँ कम्प्युटर त आएको होइन, एउटा व्यक्ति आएको हो। यत्रो अनुहार चिने, अब जाँदा जाँदै यहाँबाट म 80% बिर्सिन्छु, ढाँट्नु हुँदैन नि, नाम बिर्सिन्छु, अनुहार बिर्सन सक्छु, होइन? अनि तपाईँहरूलाई लाग्छ अपुइ हामीले त्यत्रो चिनेको बज्ने सरले त चिनेन, नचिन्दो रहेछ, कोही दिन भेट्दा मबाट छुट्ला। म एउटा आग्रह गर्छु, मेरो नम्बर यहीँ भनिदिन्छु, तपाईँहरूले नोट गर्नुहोस् र तपाईँहरूले मलाई वाट्सएपमा नाम, पार्टीको पोस्ट ट्याक्कै लेखेर पठाउनु भयो भने त म सेभ गर्छु, वाट्सएपमै तपाईँहरूको फोटो पनि देखिहाल्छु, अनि मेरो यहाँ घर बनिन्छ, होइन? एउटा परिवार भएर बाँच्नु हो भने मैले तपाईँहरूलाई चिनेको हुनुपर्छ। तपाईँ आज चिने भोलि बिर्स्यो गर्दा त म परिवारको सदस्य कसरी भन्न सक्छु र? र म जुन नम्बर तपाईँहरूलाई दिँदैछु हेर्नुहोस्, मैले कहिले ढाँटेर राजनीति गरेको छुइनँ। उहिले भण्डारी साहबसँग हुँदा मेरोमा जुन फोन नम्बर थियो अहिले पनि त्यही नम्बर छ, मैले नम्बर कहिले फेरिनँ। त्यही नम्बर बोकेर मैले पिएस गोलेलाई सघाएर सत्तामा पनि पुर्याएँ। अहिले फेरि सिङ जुझिरहेको छ भाजपाको राजनीतिको कारणले, होइन? त्यही नम्बर बोकेर म विधायक पनि भएँ। म तृणमूल कंग्रेसमा पनि त्यही नम्बर बोकेर बस्छु, किनभने मैले कसैलाई ढाँटेको छुइनँ, म लुक्नु छैन, म कसैबाट मेरो अनुहार लुकाउनु छैन। र त्यही नम्बर तपाईँहरूलाई दिँदैछु, 97349,
लेख्नुहोस्, लेख्नुहोस् सबले।
लेख्नुहोस् है, 97349 73110। 21को चुनावमा भाषण गर्दा पनि मैले यही नम्बर सबैलाई भाषणमा दिएको, जनसभामा दिएको। अनि मलाई कसैले फोन गर्दा अननोन नम्बरबाट आएको कल पनि उठाउने मान्छे हो। अनि कोही बेला उठाइहालिनँ भने म कुनै सभातिर या केहीमा छु भनेर बुझ्नु पऱ्यो, भरे ब्याक कल चाहिँ आउँछ, 1 घन्टा 1.5 घन्टा पछाडि भए पनि या बेलुका भए पनि ब्याक कल चाहिँ आउँछ, मैले उठाइनँ भने। हेर्नुहोस्, र तपाईँले मलाई वाट्सएपमा त्यसरी मेसेज गरिदिनु भयो भने राम्रो हुन्छ है। र अब पार्टीको सङ्गठनको कुरा गर्छु है दिदी। पार्टीमा मेरो जिम्मेवारी पाएको छुइनँ, अवश्य पार्टीले मलाई कुनै एउटा ठाउँमा केही जिम्मेवारी दिन्छ। त जबसम्म मैले जिम्मेवारी पाएको हुँदिनँ, मैले मेरो कामको लक्ष्य जुन चाहिँ टार्गेट हुन्छ, एउटा पोलिटिकल टार्गेट, त्यसलाई मैले अहिले तय गर्नु मिल्दैन। तर जिम्मेवारी नपाइकन मलाई एउटा ठुलो चुनौती चाहिँ के आयो भने तपाईँहरूले म माथि जुन विश्वास गर्नुभयो, विशेष गरेर दिदीको उसमा म के अरे दिदीले देखाएको बाटोमा, दिदी टर्च लाइट चाहिँ दिदीले बोक्नुहुन्छ, म बोक्दिनँ, होइन? म त्यो उज्यालोमा हेरेर कहाँ लड्छ दिदीले देखाउनुहुन्छ।
है, खाल्डा कहाँ छ देखाउनुहुन्छ अँध्यारोमा, म त्यो बाटोमा हिँड्छु। त कुरा के भन्दाखेरि त्यो जिम्मेवारी चाहिँ तपाईँहरूले मलाई अहिले जुन विश्वास गर्नुभयो, यो विश्वासले त पार्टी त भोलिको दिनमा त अलिक अर्कै खुड्किलामा टेकेको हुनुपर्छ, होइन? त्यो पार्टीको दिशानिर्देश कस्तो रहन्छ, के रहन्छ, त्यो भित्र हामीले कसरी काम गर्नुपर्छ, त्यो एकपल्ट हामी नै पनि कलकत्तामा कुरा राख्छौँ यो कुरा, होइन? एउटा पार्टीको खुड्किलो, किनभने अब यतिजना कार्यकर्ता यति लामो समयदेखि बसिरहँदा तपाईँहरू केवल पार्टी रुँगेर मात्रै बसेको होइन नि त, त्यो पार्टीभित्र तपाईँहरूको आफ्नै एउटा सपना पनि छ, होइन? त्यो सपना थुप्रै कि व्यक्तिगत सपनाको कुरा गरेको होइन, मैले सामूहिक सपनाको कुरा गर्दैछु, है। त्यसको लागि त्यो जिम्मेवारी मैले आज बोध गरेँ, तपाईँहरूले मलाई जुन विश्वास दिनुभयो र त्यो जिम्मेवारीलाई म आज यो कार्यालयबाट बोकेरै जाँदैछु। तपाईँहरूलाई मैले यो वचन दिएँ है, बोकेरै जाँदैछु। अब दिदी हुनुहुन्छ, म सुरुदेखि नै दिदीलाई सँगै राखेर हिँडेको छु। राजनीतिमा एउटा के हुन्छ भने नि, दिदीमा त्यो गुण छैन र म ढुक्कै छु। राजनीतिमा धेरैजना चाहिँ के हुन्छ भने कुनै नयाँ मान्छे आयो भने ला अब उसले पो केही गर्छ होला भनेर फियर साइकोसिस क्या एउटा रन गर्छ राजनीतिमा। फियर साइकोसिसले चाहिँ कहिले पनि पार्टीलाई बढ्न दिँदैन, घटाएर जान्छ। हामी त मिलेर काम गर्नु पर्यो नि, होइन? मिलेर एउटा अब मुठी भयो भने मात्रै यो कडा हुन्छ नि त, औँला औँला त भाँचिन्छ नि त, होइन? त मुठी हुनु सकेनौँ भने त्यो किन सक्दैनौँ भन्दा त्यो भित्रको एउटा फियर साइको। मैले धेरै अघि सम्भवतः 2012तिर अङ्ग्रेजीमा एउटा सानो सर्ट फिल्म बनाएको थिएँ, त्यो इन्टरनेसनल फिल्म फेस्टिभलमा पठाउनको लागि। अहिले पनि त्यो फिल्म तपाईँले युट्युबमा हेऱ्यो भने पाउनुहुन्छ होला, फियर लाइज विदिन भनेर। मेरै डाइरेक्सन, सबै कुरा मेरै, स्क्रिप्ट प्लट सबै मेरै, फियर लाइज विदिन। त्यो फिल्ममै मैले भन्ने कोसिस गरेको थिएँ, डर चाहिँ तपाईँभित्रै हुन्छ, त्यो निकालेर फ्याँकेको दिन विजय तपाईँको हातमा हुन्छ, होइन? सबभन्दा पहिला अरूसँग नडराउनुहोस्, कसैसँग नडराउनुहोस्, आफूभित्र भएको डरलाई उखेलेर फ्याँक्नुहोस्, है। यो मैले यो उत्साहको लागि मात्रै भनेको होइन, प्र्याक्टिकल कुरा गरेको मैले, एकदमै प्र्याक्टिकल कुरा गरेको है। डराउनु हुँदैन। त्यो हिन्दी पिक्चरमा एउटा गीत छ, त्यो गीतको अगाडि अमिताभ बच्चनको डाइलग पनि छ क्या, त्यो जाके राखो सैया मार सकेन कोही भन्छ, जसलाई ईश्वरले बचाउनु छ उसलाई कसैले मार्न सक्दैन भनेर योजना हुन्छ क्या ईश्वर। त्यो योजनाभित्रै हामी पनि छौँ र हामी सङ्गठित रूपमा सोचौँ। हामीले अब अलग अलग ठाउँमा, कोही कोही ठाउँमा त ब्लक कमिटी, अब भिलेज लेभलहरूमा हामी एकदमै कमजोर अवस्थामा पनि होला, दुई तिनजना मात्रै मेम्बर भएको ठाउँ पनि हुनसक्छ। र जहाँ बलियो छौँ त्यहाँ त हामी बलियो छँदैछौँ नि, तर जहाँ कमजोर छौँ त्यहाँ उनीहरूलाई प्रेरणा दिने काम लगायत उनीहरूलाई त्यहाँ कसरी सहयोग पुर्याउन सक्छौँ त्यो पनि हामीले गर्नुपर्छ।